दर्शक महानुभावहरू नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटनाहरूलाई एकसाथमा हामीले प्रसारण गर्नेछौँ। हामीसँगै रहनुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, कृपया तलको कमेन्ट बक्समा गएर कमेन्ट पनि गर्न सक्नुहुनेछ। किनभने नेपालमा पछिल्लो राजनीतिक अवस्था हेर्ने हो भने निकै भयावह देखिएको छ। दुई तिहाई ल्याएर आएको रासपाले नै अब देशको हाँक्नु पर्नेछ, देशको बागडोर सम्हाल्नु पर्नेछ। तर रासपाभित्र पनि खटपट आएको भन्ने केही समाचारहरू हामीलाई प्राप्त भएको छ। तर यथार्थ रूपमा रवि लामिछाने र बालेन्द्र शाहले भने अहिलेसम्म कुनै अभिव्यक्ति दिएका छैनन्। विवाद आएको मन्त्रीमण्डलमा कसलाई कुन मन्त्रालय दिने र कसलाई पठाउने, रवि पक्षकोलाई पठाउने कि बालेन पक्षलाई पठाउने भन्ने विषयमा तिक्तता देखिएको पनि हामीले प्रष्ट जानकारी सहितको समाचार प्रसारण गर्नेछौँ। कम्बोडियाबाट 20 नेपाली उद्धार गरी स्वदेश फर्काइयो। के गगन थापाले राजीनामा दिएको राजीनामा स्वीकृत होला? खार्बो चिथोर्ने बन्द गरौँ, नयाँ सरकारलाई 3 महिना काम गर्न दिउँ, गोकुल बास्कोटा। लागु औषध सहित विभिन्न स्थानबाट 15 जना पक्राउ। गृहमन्त्री अर्याललाई राष्ट्रिय सभा सदस्यमा सिफारिस गर्ने निर्णय विरुद्ध सर्वोच्चमा रिट। संवादको प्रतिफल स्वरूप निर्वाचन सम्पन्न भयो, रामप्रसाद भण्डारी। इजरायल दूतावास अगाडि लाग्यो युद्ध विरामको नारा। चिनिया राष्ट्रपतिको किताब जलाएको घटना छानबिन गर्न समिति गठन। चुनाव हारपछि जसपा नेपाल अन्तरिम समीक्षामा। पर्यटन भिसामा खेल खेल्ने प्रतिबन्ध, श्रम संस्कृतिको निर्णय अनिवार्य। गगनको राजीनामा पत्र मेरो निर्णायक पराजित मानसिकताको उपज होइन। 13 वर्षमा 13,000 भन्दा बढी वन डढेलोको घटना। भोलि लुम्बिनीमा र पर्सि कोशीमा तीव्र हावाहुरी चल्ने, सतर्कता अपनाउन अपिल। 1.5 वर्षीय छोरी बोकेर प्रमाणपत्र लिन आइपुगिन् सांसद समिना मिया। निर्वाचन सफल भएकोमा धन्यवाद दिन कर्णाली पुगिन् प्रधानमन्त्री कार्की। समानुपातिक सांसदले बुझे प्रमाणपत्र। खरौला नाका सामान बरामद गर्दा विवाद भएपछि डीएसपी माथि हातपात। यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, हामी सँगै रहनुहोला। अब भने सुरु गरौँ पहिलो र विशेष खबर। थापाको राजीनामा 2 महिनामै ओली र प्रचण्ड वर्षौंदेखि सत्तामा। नेपाली कांग्रेसका सभापति गगन थापाले पदबाट राजीनामा दिएपछि पुराना दलका अवयोद्ध विरुद्ध नेताहरूमाथि दबाव बढेको छ। प्रतिनिधि सभा सदस्य निर्वाचनमा पार्टीले कमजोर नतिजा ल्याएपछि थापाले नैतिकताका आधारमा बुधबार राजीनामा दिएका थिए। उनले पार्टी उपसभापति विश्वप्रकाश शर्मालाई राजीनामा पत्र बुझाएको सहमहामन्त्री प्रकाश स्नेहीले जानकारी दिएका छन्। उनले भने सभापति ज्यूले चुनावमा पराजित भएपछि नैतिकताको विषयलाई लिएर ध्यानमा राखेर राजीनामा दिनुभएको छ। स्नेहीले भनेका छन्, पुराना पार्टी सभापतिहरूमध्ये सबैभन्दा कम उमेरमा र छोटो समयमै नेतृत्व गरेर थापाले राजीनामा दिएका हुन्। 49 वर्षीय थापाले माघ 2 मा काठमाडौँमा चलेको विशेष महाधिवेशनबाट नेतृत्व लिएका थिए। तत्कालीन सभापति शेरबहादुर देउवाको नेतृत्वमा रहेर चुनावमा जान नसकिने भन्दै थापाले विशेष महाधिवेशन प्रतिनिधि सभा मार्फत जिम्मेवारी लिएर आएका थिए। सुध्रिएको कांग्रेस, कांग्रेस दुई बदलिएको कांग्रेस जस्ता नाराहरू लिएर पनि पार्टीले चुनावमा मात्र 38 सिट जित्न सक्यो। सभापति थापा आफै सर्लाही 4 क्षेत्र नम्बरबाट पराजित भएका छन्। चुनावमा पराजय भोगेपछि कांग्रेसको देउवा निकट नेताहरूले थापामाथि राजीनामाको दबाव बढाइरहेका छन्। अन्तत थापाले राजीनामा दिएका हुन्। अब थापाको राजीनामा प्रकरण कसरी अघि बढ्छ भन्ने हेर्न बाँकी नै छ। थापाको राजीनामा पछि पुराना दलका मुख्य नेताहरूमा दबाव बढेको विश्लेषकहरू बताउने गरेका छन्। विशेष महाधिवेशन नभएको भए कांग्रेस दोस्रो हुने थिएन, गगनले जोगाएका हुन्। राजनीतिक विश्लेषक कृष्ण पोखरेल भन्छन्, तर नैतिकताका आधारमा राजीनामा दिए अन्य नेताहरूबाट सम्भव छ जस्तो लाग्दैन। निर्वाचनमा एमाले नेकपाले पनि कमजोर नतिजा ल्याएका छन्। एमाले तेस्रो अवस्थामा खुम्चिएको छ भने नेकपा चौथो अवस्थामा पुगेको छ। एमाले 25 सिट जित्यो भने नेकपाले 27 सिट मात्र ल्याएको छ। थापाको राजीनामा पछि एमाले र नेकपाका नेताहरू नेतृत्वको बचाउमा लागेका छन्। एमालेका नेता सूर्य थापाले सभापतिबाट थापाले दिएको राजीनामालाई राजनीतिक नाटकको संज्ञा दिएका छन्। सामाजिक सञ्जालमा टिप्पणी गर्दै नेता थापाले राजीनामाको चर्चा बकस पत्रमा बकवास भएको, मजाक भएको बताएका छन्। नेता थापाले राजीनामाको आधिकारिकतामाथि प्रश्न उठाउँदै भनेका छन्, राजीनामा दिनेले दिएको भनेका छैनन्, हो पनि भनेका छैनन् र त्यो पाइएको पनि छैन। राजीनामाको औपचारिकता पत्र समेत गायब छ। झट्ट यो स्ट्यान्ड फन्डा गरे जस्तो लाग्दछ, यो कहिले पनि हुन सक्दैन, सूर्यबहादुर थापाको भनाइ छ। थापाले एमाले ओली निकट नेता पनि हुन्। एमालेमा ओली इतर पक्षले ओलीको राजीनामा मागिरहेका छन्, तर संस्थापन पक्ष मौन छ। उनीहरू राजीनामाको विकल्प नभएको बताइरहेका छन्। राजीनामाले सबै थोक हुन्न, पार्टीभित्र समीक्षा आवश्यक छ। ओली निकट शेरबहादुर तामाङ भन्छन्, अहिले अध्यक्षज्यू शोकमा हुनुहुन्छ, बिस्तारै संवाद हुन्छ। नेकपाका नेताहरू पनि अध्यक्षको राजीनामा माग्न थालेका छन्। नेकपाका नेता सरल सहयात्रीले वर्तमान राजनीतिक परिस्थितिमा पार्टी गम्भीर आत्मसमीक्षा र वैचारिक पुनर्संरचनाको आवश्यकता रहेको बताएका छन्। उनले लोकतन्त्रलाई नयाँ ढंगले अगाडि बढाउनका लागि पार्टीले महाधिवेशन मार्फत देशव्यापी समीक्षा गर्नुपर्ने बताएका छन्। उनले भने, ओडादेखि केन्द्रसम्मको संगठनात्मक, संरचनात्मक र प्रणालीगत र कार्यविधिमा सुधार आवश्यक छ। नयाँ पुस्तालाई नेतृत्व हस्तान्तरण सहित ढंगले भएको छ वा छैन भन्ने विषयमा समेत व्यापक बहस हुनुपर्दछ। हाम्रो विचार, संगठन र नेतृत्व विकासबारे महाधिवेशन मार्फत गम्भीर समीक्षा गर्नु आजको आवश्यकता हो। नेकपाका नेताहरू अहिले पनि प्रचण्डकै पक्षमा उभिएका छन्। थापा माघ 2 मा सभापति बनेका थिए। उनले नैतिकता सम्झँदै राजीनामा दिए। पुराना दलका मुख्य नेताहरू वर्षौंदेखि नेतृत्वमा छन्। प्रचण्ड 44 वर्षदेखि र ओली 10 वर्षदेखि नेतृत्वमा छन्। पछिल्लो पुस्ता उनीहरूबाट पुस्तान्तरण चाहन्छन्। एमालेमा सुरेन्द्र पाण्डे, योगेश भट्टराई जस्ता नेताहरू नेतृत्व परिवर्तनको पक्षमा उभिएका छन्। अब नेतृत्व पुस्तान्तरण हुनुपर्छ। अहिलेसम्म भएका काम जे भए धन्यवाद छ। अब नयाँ तरिकाले अघि बढ्नु पर्दछ, एमाले उपमहासचिव योगेश भट्टराईले भनेका छन्। प्रतिनिधि सभा सदस्य निर्वाचनमा एमाले र ओली दुवै पराजित भएका छन्। अहिले फेरि एमालेमा नेतृत्वको विषय उठेको छ। नेकपामा समेत स्थिति त्यस्तै बन्न गएको छ। माओवादी हुँदा समेत मुख्य नेता प्रचण्ड अहिले नेकपामा पनि संयोजक छन्। उनका विषयमा नेकपामा कुरा उठेको छैन, तर पार्टीको तल्लो पंक्ति नेतृत्वको रूपान्तरण आवश्यक रहेको बताउन थालेका छन्। पछिल्ला दिनमा माओवादी सहित धेरै दल एक ठाउँमा ल्याउँदा समेत अपेक्षित मत आउन नसकेको गुनासो छ। प्रचण्ड नेतृत्व पुस्तान्तरण, रूपान्तरण र हस्तान्तरण गर्न धेरै ढिला भइसकेको छ। पुरानो नेतृत्वकै कारण माओवादी जनआन्दोलन कमजोर बन्यो। नेकपाका युवा नेता धनराज वास्तविक भन्दछन्, आर्यघाटसम्म कुर्सी लैजाने पद्धति छोड्नु पर्दछ। कम्युनिस्ट जमानत घट्दो छ। प्रचण्डले पनि टाउकोमा आइस राखेर सोच्नु पर्छ। अरूको कुरा सुन्दा भन्दा पनि आफै मनन गरेर नेतृत्व छान्नु उचित हुनेछ। जिम्मेवार रवि हराए बालेन। फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा सदस्य पदको निर्वाचनबाट निर्वाचित सांसदहरू नयाँ संसद भवन प्रवेश गर्ने तयारीमा छन्। निर्वाचनबाट 6वटा राजनीतिक दलले संसदमा प्रवेश पाउँदा एक स्वतन्त्र सांसद पनि संसद छिर्दैछन्। सबैभन्दा ठूलो झण्डै 2/3 सिट सायद हात पारेको रासपा बढी उत्साहित देखिएको छ। तर रासपाकै अधिकांश सांसदहरू पहिलो पटक संसद छिर्दै गर्दा उनीहरूलाई 2 दिने क्लोज क्याम्पमा राखेर प्रशिक्षण दिइसकिएको छ। 275 संसदीय प्रतिनिधि सभा राष्ट्रिय स्वतन्त्र पार्टीका मात्रै 182 जना सांसद छिर्दैछन्। 3.5 वर्ष अघि मात्रै स्थापना भएको यो पार्टी अधिकांश सांसदहरू पहिलो पटक संसद छिर्न लागेका हुन्। संसद यस्तो थलो हो जहाँ कानून निर्माण गर्ने काम हुन्छ। संसदले खेल्ने भूमिकादेखि मर्यादा पालनसम्मका कुराहरू महत्त्वपूर्ण मानिन्छन्। त्यसैले सांसद छिरेर निर्वाह गर्ने भूमिका तथा कर्तव्य बोध गराउनकै लागि रासपाले 2 दिने बन्द प्रशिक्षण आयोजना गर्यो। पहिलो पटक झण्डै 2/3 जनमत सहित सरकारको बागडोर सम्हाल्ने तयारीमा रहेको रासपाका लागि निकै चुनौतीपूर्ण पनि देखिएको छ। अझ विभिन्न स्वार्थ समूहबाट आएका व्यक्तिहरूलाई एक ठाँ पारेर बनेको संरचनालाई लयमा लैजान सहज छैन। यही कठिन चुनौती बीच सत्ता सम्हाल्ने तयारीमा रहेको रासपाप्रति आम नागरिकको भरोसा र अपेक्षा पनि छ भने अन्य राजनैतिक दलहरू र दलहरू रासपाको कमजोरीको पर्खाइमा छन्। सबै आकांक्षाहरूका लागि गलत साबित गर्दै अघि बढ्नुपर्ने अवस्था रहेको रासपाका सभापति रवि लामिछाने सांसदहरूको अभिमुखीकरणमा पनि निकै जिम्मेवारी देखिएका छन्। फागुन 21मा सम्पन्न प्रतिनिधि सभा चुनावमा जनताले अद्भुतपूर्ण जनमत पाएको रासपा नयाँ सरकार गठनको अन्तिम तयारीमा रहिरहँदा अभिमुखीकरणमा पनि सहभागी सांसदहरू पनि उत्तिकै उत्साहित देखिएका छन्। मन्त्री चयनमा ढिलाइ।
झण्डै 2/3 जनमत पाएको रासपाले भने मन्त्रीमण्डल बनाउने कुरामा पनि विलम्ब देखिएको छ। सभापति रवि लामिछानेले बुधबार आफ्नो नवनिर्वाचित सांसदहरूलाई पनि त्यो कुरा प्रश्न पारेका छन्। मन्त्रीमण्डल विस्तारबारे अहिलेसम्म कुनै काम अघि नबढेको बताएका छन्। यो सँगसँगै मन्त्री बन्नका लागि आफ्ना सांसदहरूको दौडधुप पनि कठोर देखिएको छ। मन्त्री बन्नका लागि कुनै पनि प्रकारको लबिङ वा मिडिया ट्रायल नगर्न पनि आफ्ना सांसदहरूलाई निर्देशन नै दिएका छन्। रासपाले अद्भुतपूर्ण जनमत पाएको र सरकारमा जाने सम्भावना रहेको सन्दर्भमा सांसदहरूबीच मन्त्री बन्ने आकांक्षा बन्नु स्वाभाविक भए पनि त्यसलाई मिडियाबाजीको विषय नबनाउन उनले पटक पटक आग्रह गरेका छन्। मन्त्री छनौटको मापदण्ड व्यक्तिको क्षमता र विज्ञतामा हुने उनले प्रश्न पारेका छन्। लामिछानेले आफ्ना नवनिर्वाचित सांसदहरूलाई पार्टी अनुशासनमा रहन चेतावनी दिँदै पार्टीले विधानमा व्यवस्था गरेको राइट टु रिकल यसपटक कडाइका साथ लागू गर्ने स्पष्ट पारेको छ। सरकारको अङ्कगणित अवस्था जस्तोसुकै भए पनि अनुशासनहीनता सहन नहुने, यस्तो भयो भने पार्टीबाटै निष्कासन गर्ने रवि लामिछानेले चेतावनी समेत दिएका हुन्। नयाँ सरकारको ब्रेक प्रतीक्षा। आम नागरिक यति बेला नयाँ सरकारको वेब प्रतीक्षामा छन्। निर्वाचन आयोगले राष्ट्रपति कार्यालय र संसद सचिवालयमा निर्वाचन परिणाम बुझाए लगतै नयाँ सरकार निर्माणको प्रक्रिया अघि बढ्नेछ। आयोगले समानुपातिक तर्फका 110 जना सांसदहरूलाई बिहिबार प्रमाणपत्र प्रदान गरिसकेको छ भने चैत्र 12 गते शपथ गराउने पनि कुरा रहेको छ। त्यसपछि नयाँ सरकार गठन प्रक्रिया अगाडि बढ्नेछ। दुई दिने नवनिर्वाचित सांसद अभिमुखीकरण मार्फत मतदाता रुझान लागेको रासपालाई अब यो वा त्यो भन्ने बहाना भने छैन, किनकि नागरिकले ठूला भनिएका राजनैतिक दल काङ्ग्रेस, एमाले र नेकपा सहितका दललाई किनाराकृत गर्दै रासपालाई अवसर दिएका छन्। तर सरकारको नेतृत्व लिने भनिएका रासपा वरिष्ठ नेता बालेन्द्र शाह भने अभिमुखीकरणको नाममा मुख समेत देखाएका छैनन्। स्वतन्त्र उम्मेद्वार काठमाडौँ महानगरको मेयर निर्वाचित भएका बालेनको संसद यात्रा पनि पहिलो हो। उनलाई पनि अभिमुखीकरणको आवश्यकता छ। तर आफ्ना सांसदहरूलाई दुर्कार्ने रवैयाले भने बालेनलाई मात्र होइन, सिङ्गो रासपालाई पनि क्षति हुनेछ। गृहमन्त्री अर्याललाई राष्ट्रिय सभा सदस्य सिफारिस गर्ने निर्णय विरुद्ध सर्वोच्चमा रिट दर्ता भएको छ। गृहमन्त्री ओमप्रकाश अर्याललाई राष्ट्रिय सभा सदस्यमा सिफारिस गर्ने मन्त्री परिषदको निर्णयमाथि वैधानिकताको प्रश्न उठाउँदै सर्वोच्च अदालतमा रिट दर्ता भएको छ। अधिवक्ता मनिष कुमार श्रेष्ठले सरकारको निर्णय बदर गर्न माग गर्दै प्रधानमन्त्री सुशीला कार्की, मन्त्री परिषदको कार्यालय र गृहमन्त्री अर्याललाई विपक्षी बनाएर रिट दायर गरेका हुन्। अधिवक्ता श्रेष्ठले दायर गरेको रिट संवैधानिक इजलासमा सुनवाई हुने सर्वोच्चका प्रवक्ता अर्जुन प्रसाद कोइरालाले जानकारी दिएका छन्। उक्त रिटको सुनवाई आउँदो चैत 25 गतेका लागि पेशी तोकिएको छ। रिटमा सदस्यताको योग्यता बारे नेपालको संविधानको धारा 78 को उपधारा 1 ङमा संघीय संसदको सदस्य हुन कुनै लाभको पदमा बहाल नरहेको हुनुपर्ने व्यवस्था विरुद्ध सिफारिस गरिएको विगतका नियुक्तिका निम्ति कुलिङ अफ पिरियडका अभियन्ता रहेका अर्याल आफ्नो सिफारिसको निर्णय आफै संलग्न भएका कारण निर्णयमा कन्फर्टिड रहेको पनि बताइएको छ। नैतिकताको आधारमा उनी नजानु पर्ने हो, तर उनी गएपछि उनलाई आफैले आफैलाई सांसद हुनुपर्छ भनेर फेरि गृहमन्त्री खान आउने जस्तो चाल देखेपछि उनी माथि सर्वोच्चमा रिट दर्ता भएको हो। खार्बो चिथुर्न बन्द गरौँ, नयाँ सरकारलाई 3 महिना हेरौँ, 3 महिनापछि बोलाउला जे बोले पनि अहिले नबोलाउ, गोकुल बास्कोटा। नेकपा एमालेका नेता गोकुल बास्कोटाले भर्खरै सम्पन्न निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले प्राप्त गरेको जितलाई जनताको रोजाइका रूपमा स्वीकार्नु पर्ने बताएका छन्। सामाजिक सञ्जाल फेसबुकमा आफ्नो धारणा सार्वजनिक गर्दै उनले नयाँ सरकारले कसरी काम गर्छ भन्ने कुरा उनीहरूकै हातमा रहेको उल्लेख गरेका छन्। बास्कोटाले नयाँ सरकारले काम सुरु गरेको कम्तीमा 3 महिनासम्म अरूले कुनै टिप्पणी गर्नुको अर्थ नरहेको प्रश्न पारेका छन्। जनता सधैँ साझा रहने भन्दै यसपटक आम नागरिकले रासपाका बाचा र एजेन्डालाई विश्वास गरेको स्वीकार गरेका छन्। चुनावी परिणामपछि विभिन्न कोणबाट भइरहेका आलोचना र असन्तुष्टिलाई संकेत गर्दै उनले खार्बो चिथोर्न बन्द गरौं भन्ने शब्द टिप्पणी गरेका छन्। उनले लेखेका छन्, रासपाले चुनाव जित्यो, चलाउँछ कसरी त्यो कुरा हो। कसरी सरकारले काम थालेको छ 3 महिनासम्म अरूले केही बोल्नु नै बेकार हो। जनता साझा थिए र छन् र हुने पनि छन्। फरक कति मात्र हो भने आम जनताको रोजाइमा यसपल्ट उनीहरू परेका छन्। अझ यसो भनौँ, उनका बाचा जनताले पत्याए। खार्बो चिथोर्न बन्द गरौँ, जसरी पनि काम गर्नेलाई गर्न देऊ। हामीहरू एक दुस्राको यो खिचातानी गर्ने बानीले गर्दा अहिलेसम्म नेपाल बन्न नसकेको मुख्य एउटा कारण पनि यही बताइएको छ। हामी एक अर्कालाई एकदमै खुट्टा तान्ने प्रवृत्ति छ। यो प्रवृत्ति नेपालमा रहेर सम्म देशमा विकास नहुने गोकुल बास्कोटाको टिप्पणी छ। कम्बोडियाबाट 20 नेपालीको उद्धार गरी स्वदेश फर्काइयो। कम्बोडियामा अनलाइन ठगी लगायत गैर कानुनी काममा लगाएका र बिना भिसा बसिरहेका 20 नेपालीलाई उद्धार गरी स्वदेश फर्काइएको छ। थाइल्याण्ड स्थित नेपाली दूतावासको पहल र कम्बोडिया सरकारको सहयोगमा उद्धार गरी उनीहरूलाई आज स्वदेश फर्काइएको हो। विभिन्न व्यक्तिको प्रलोभनमा परी विभिन्न माध्यमबाट कम्बोडिया पुगेका र त्यहाँ अवैध रूपमा सञ्चालन गरिएका अनलाइन क्यासिनो केन्द्रित र क्यासिनोहरूमा अनलाइन ठगीमा परेका उनीहरूलाई अन्य गैर कानुनी काम समेतमा लगाइएको थियो। कम्बोडियामा नेपाली नागरिकहरू अनलाइन ठगी लगायत गैर कानुनी काममा लगाइएको र बिना भिसा वा बिना अवधि भन्दा बढी समय बसिरहेको जानकारी प्राप्त भएको।